एक्साइटेड छु, नर्भस हल्का अलिकति, के हुन्छ कसो हुन्छ अब दर्शकहरूको हातमा चाहिँ के हुन्छ त्यही नै।
एकचोटि सबैले एकचोटि आफ्नो भूमिका चाहिँ बताइदिनु, फिल्ममा कस्तो छ, रोल छ?
भूमिका नै भन्न अलिकति, किनकि यो जनर आफै मिस्ट्री थ्रिलर भएको भएर अब भूमिका भनिदियो भनेदेखि चाहिँ अलिकति गाह्रो हुन्छ होला फेरि। त्यही भएर अब नर्मली भन्नुपर्दाखेरि चाहिँ एउटा राइटर जसको लाइफमा कोही एउटा केटी आउँछ र उनीहरूको लाइफमा पर्ने प्रब्लमहरूलाई ट्याकल गरेर अगाडि बढिरहेको छ, मेरो चाहिँ त्यही।
नम्रताजी,
मेरो क्यारेक्टरको कुरा गर्नुपर्दा she is Ritu, who wants to live life to the fullest, अनि त्यही दौरानमा she falls in love with a writer, अनि त्यसपछि twist and turns and then story unfolds after that. त्यही नै हो।
मेरो क्यारेक्टरको नाम चाहिँ रिया हो। रिया एउटा केयरफ्री केटी हो। उसले अब रेस्पोन्सिबल केटी छ, क्लब जान्छ, रमाइलो गर्छ, बाँकी कुरा चाहिँ जेठ 12 गते।
राज दाइ, तपाईँले चाहिँ कस्तो खिचेको जुन सन्तुष्टि हुनुहुन्छ?
गाना र ट्रेलर हेर्नुभयो होला,
हजुर।
त्यसको सक्सेसले मेरो सन्तुष्टि हो।
मालाजी,
मेरो रोल प्लेइङ सुमन, सुमन छ मेरो क्यारेक्टर। अनि तपाईँले देख्नु भएको हो कालीदाईमा म नाचिरहेको छु, सो म एउटा डान्सर नै हुन्छु होइन, बारमा नाच्ने एउटा केटी खेलेको छु। तर बेसिकली अब मेरो क्यारेक्टर कुरा गर्दा बेला I think just I'm a courageous, Suman is a courageous, righteous, अलिक धेरै सोचेर काम गर्ने टाइपको केटी जस्तो लाग्छ मलाई। सो त्यही हो, जेठ 12 गते 26 मेमा रिलिज हुँदैछ, प्लिज हेर्न जानुहोस्।
नम्रताजी,
कोसिसजी, जस्तो तपाईँको सिनेमा त्यो योभन्दा अगाडि जुन तपाईँले अभिनय गरेको चलचित्रको एकदम तपाईँको तारिफ भयो, यसबाट तपाईँले कतिको आशा लिनुभएको छ यो चलचित्रबाट?
एक किसिमको पोजिटिभ थट्स, पोजिटिभ इनर्जी त छ अभियसली। अब सुरुदेखि नै त्यही भएर लागि परेर सबैजना मिलेर हामीले काम गरेको छौँ। अब आशा त छ, अब हेरौँ रिलिज भएपछि बल्ल थाहा हुन्छ के हुन्छ, फाइनली दर्शकै हातमा छ।
नम्रताजी र तपाईँको केमिस्ट्री कस्तो रह्यो त चलचित्रमा?
मलाई त उहाँसँग पहिलादेखि नै एकदम काम गर्न मन लाग्यो। होल टिम, राजेश दाई, त्यसपछि हाम्रो डाइरेक्टर दिनेश राउत सर, ब्यानर सबै उहाँहरू सबैजनासँग काम गर्न मन लाग्यो। सबैसँग काम गर्दा एकदमै रमाइलो लागेको छ।
नम्रताजी, आर्यनजीलाई मिस गरिराख्नु भएको छ कि छैन?
मिस गरेको छुइनँ, किनकि ऊ यो फिल्मको पार्ट हो जस्तो लाग्छ मलाई होइन, किनकि स्क्रिप्ट सुनाउने टाइममा पनि आर्यन थियो र हाम्रो सुटिङ हुँदाखेरि पनि आर्यन हामीलाई आएर भिजिट गरिरहेको हुन्थ्यो अलमोस्ट लाइक विकमा दुई तिनचोटि। सो आर्यन नभएको जस्तो कहिले पनि फिलै भएन यो फिल्ममा। It was okay. सुरुमा इनिसियली अलिकति कुरा बुझ्न गाह्रो भएको थियो एकअर्कालाई बुझ्न, बट पछि चाहिँ he understood अनि हामी सबैजना टिम बसेर सल्लाह गऱ्यो यसरी काम हुन्छ भनेर। सो त्यसपछि चाहिँ एकदमै राम्रोसँगले स्मुथली काम भयो हाम्रो।
यो ओके मात्र भन्नुभयो क्या, हामीले त मोक्षमा त एक्सलेन्ट पर्फर्मेन्स देखायो उहाँको।
होइन, यसमा त त्योभन्दा बेटर देख्नुहुन्छ झन् तपाईँहरू होइन। त्यो त उहाँको, मैले त हामी दुईजनाको केमिस्ट्रीको कुरा गरेर हो, उहाँको पर्फर्मेन्स त अब मैले भनिरहनै पर्दैन नि होइन, उहाँले त्यत्रो अवार्ड जितिसक्नुभयो मोक्षबाट र यो फिल्ममा पनि उहाँको क्यारेक्टरलाई उहाँले जस्टिस गर्नुभएको छ जस्तो लाग्छ मलाई।
जस्तो कसैले के अरे जस्तो नम्रताजीसँग अलिकति रोमान्टिक फिल्ममा खेल्ने कतिको इच्छा जाग्यो यो फिल्ममा काम गर्दाखेरि? उहाँ चाहिँ रोमान्टिक फिल्ममा खेल्न त्यो उपयुक्त छ है?
उहाँले आफै स्क्रिप्ट लेख्न थाल्नुभयो। अब रोमान्टिक
म चाहिँ खास रोमान्टिक पार्टमा चाहिँ गाह्रो भएको थियो कि सुरु सुरुमा इनिसियल फेजमा अनेस्टली। अनि अब पहिला मोक्षमा पनि त्यो अलिकति हिरोइजम टाइपको त्योहरू नगरेको, अनि मलाई फेरि रियल लाइफ पनि त्यति बेसी रोमान्टिक छु जस्तो लाग्दैन, अनि अलिकति गाह्रो भएको थियो। र पछि चाहिँ बिस्तारै सबैजना एउटा फ्यामिली जस्तो भएर मलाई सबैले हेल्प गर्नुभयो त्यो पिरियडमा, त्यसपछि बल्ल राम्रो भयो। अब गर्ने हो, न गाह्रो लागेको काम त गर्नुपर्छ नि, त्यही भएर म सोच्दैछु।
यो अब गीत सङ्गीतको कुरा गरौँ कोसिसजी, गीतलाई तपाईँहरूले कसरी हेर्नु भएको छ आफ्नो चलचित्रमा?
गीतलाई हेर्नुभन्दा पनि जुन हाम्रो सेकेन्ड रिलिज भयो जिन्दगानी तिमी, त्यो चाहिँ टोटली सुरुदेखि लास्टसम्मै स्टोरीमा लिङ्कअप छ। अनि काले दाई एउटा कमर्सियल पार्ट अफ भ्यूबाट पनि, पोइन्ट अफ भ्यूबाट पनि हो र त्यसको लिङ्कअप पनि छ। तर जिन्दगानी तिमी चाहिँ स्टोरीमै फ्लो भएको छ, त्यसले चाहिँ काले दाईले चाहिँ अलिकति ब्रेक दिन्छ त्यो फ्लोबाट जस्तो लाग्छ मलाई। अनि पहिला सुरु अब कम्पोज गर्दाखेरिको त्यो बेलाको पिरियडको कुरा आयो भने योभन्दा अगाडि काले दाईभन्दा अगाडि तिनवटा कम्पोजिसन गरेर रेकर्डिङ गरेर मिक्सिङ मात्र हुन बाँकी थियो।
त्यो तिनवटा अलिकति चित्त नबुझेर अनि फेरि हामीले चाहिँ अनि काले दाई गर्नु पऱ्यो भनेर अनि काले दाईमा पनि अलमोस्ट 10वटा जति कम्पोजिसन र गरेर अनि 11th composition चाहिँ काले दाई भयो।
त्यो गीतमा अलि हिन्दी चलचित्रको फ्लेभर आयो भनेर भनिन्छ नि, किन?
कुन चाहिँ गीत?
जुन पछि तपाईँले रिलिज गर्नुभयो।
ए त्यो अब सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, कसैलाई के लाग्ला कसैलाई के लाग्ला। अब युट्युबमा कमेन्ट्सहरू हेर्नुहोस्, बाहिरको हलिउड मुभीसँग पनि दाजेको छ, अब बलिउडसँग पनि दाजेको छ, कसैले आफ्नै पनि मानेको छ। अब त्यो सबैको आफ्नो आफ्नो सोच हो, तर हामीले चाहिँ कसैबाट केही लिएर यसो गरौँ भनेर प्रि प्लान गरेको चाहिँ होइन।
जस्तो नम्रताजीले त्यो काले दाई भन्ने गीत छ नि, त्यो मिस गर्नु भएको छ, त्यो आइटममा मैले काम गर्न पाएको भए हुन्थ्यो।
ए छैन छैन त्यस्तो, किनकि सुरुमै थाहा थियो हामीलाई होइन त्यो गीत हुँदैछ एन्ड एभ्रिथिङ। सो मलाई त्यस्तो भएन, किनकि मलाई अब त्यसरी नाच्न पनि खासै रमाइलो पनि लाग्दैन होइन। सो त्यसले गर्दाखेरि तर मालाले नै जस्टिस गरेछ जस्तो लाग्छ क्या त्यो गीतलाई चाहिँ, अनि उसले फुल जस्टिस गरेछ अनि सी डान्सेस अमेजिङ। सो त्यो भएर चाहिँ मैले कहाँ आफूलाई मिस गर्ने।
मालाजीको नजरमा तपाईँ चाहिँ गुड एक्टर रहेछ कि good dancer?
I'm both. I think I'm both, honestly. Everyone has a potential, होइन? जसले पनि जे पनि गर्न सकिन्छ, होइन? तर जब त्यो म गर्छु भन्यो भने, होइन, त्यो सकिन्छ जस्तो लाग्छ।
यता राजेश दाईलाई मेरो क्वेसन छ, लभ स्टोरी फिल्महरू खिचिराख्नु भएको थियो, अहिले हररमा आइराख्नु भएको छ, यसमा थ्रिलर हररै भनौँ होइन, हेर्दाखेरि जस्तो लाग्छ।
थ्रिलर थ्रिलर।
यता मेकरहरू अपग्रेड हुनुपर्ने र सिनेमाटोग्राफरहरू अपग्रेड हुनुपर्ने त्यो बिचको पोइन्टहरू के के देख्नुभयो फिल्म सुट गर्दाखेरि तपाईँले? के चाहिँ फरक रहेछ क्या?
फरक केही पनि छैन। It's like love स्टोरीमा पनि तपाईँले जति पनि मेरो लभ स्टोरी फिल्म्स हेर्नुभएको छ, मेरो एउटा साथी छ एउटा प्रेमगीत क्लासिकसम्म, if you follow my work, each and every work is different. For a technicians, for a cinematographer like me, for every movie is challenging. एउटा प्रोजेक्ट सिद्धियो, नयाँ प्रोजेक्ट सुरु हुन्छ, फेरि नयाँ थट आउँछ। So it doesn't make any difference, it's a thriller movie or a horror movie or love story movie or action movie. यो तपाईँको थट प्रोसेस तपाईँले त्यसलाई कहाँ लिएर जानुपर्छ, ओके, त्यो स्क्रिप्टलाई बुझेर कहाँ लिएर जानुपर्छ, it's that much only के। जस्ट थट प्रोसेसले काम गर्नु पऱ्यो, त्यति मात्रै। र थ्रिलर मुभीमा के हुन्छ भन्दाखेरि तपाईँको it's not like love story मुभीमा काम देखाउनु पाउँदैन भनेर, यहाँ काम देखाउने कुरा होइन।
11 बजी।
टेक्निकल्ली हरर मुभीमा के हुन्छ भनेर there are different shades of lighting हुन्छ क्या, र त्यसमा चाहिँ एउटा लाइटिङ चाहिँ कन्ट्रास्ट भन्छ, त्यो चाहिँ थ्रिलर मुभी हरर मुभीमा पाइन्छ, and that you can expose it.
जीविकाजीले के भन्नुहोस्, फिल्म पर्व होइन, एकतिर काले दाई हिट भइरहेछ, एकातिर नम्रताजी र कोशीजीको केमिस्ट्री हिट भइरहेछ, त्यो बिचमा काहीँ तपाईँ चेपुमा त पर्नु भएको छैन?
हजुर हजुर। यसो अहिलेसम्म जतिजनाले ट्रेलर हेर्नुभयो सबैबाट राम्रो रेस्पोन्स पाइरहेको छु होइन। अब बाँकी रह्यो, अब यो त लभ स्टोरी मुभी होइन, अब सबैलाई गीत पऱ्यो मलाई परेन भनेर भन्नलाई होइन, जेठ 12 गते हलमा गएपछि चाहिँ पर्दिनँ जस्तो लाग्छ।
जस्तो के अरे माला लिम्बू र निश्चल बस्नेतको जोडी जुन काले दाइमा हिट भयो नि, 1 करोड बढी दर्शकले युट्युबमा हेर्नुभयो, यो हिट हुँदाखेरि जस्तो कोसिसलाई ओहो मैले पो खेल्नु पर्ने रहेछ निश्चलको ठाउँमा भन्ने
त्यस्तो हुँदैन।
लागेन, किनकि त्यो एउटा टिम सायद त्यहाँ चाहिँ निश्चल बस्नेतको ठाउँमा म भइदिए भए अथवा मेरो चाहिँ निश्चलको ठाउँमा मैले गीत गाएको भए त्यो नहुन पनि सक्थ्यो।
That wasn't there.
कुनै पनि काम राम्रो हुनको लागि त्यो सबै कुरा मिलेर अगाडि बढ्दा बल्ल राम्रो हुन्छ नि त। त्यही भएर त्यो गीत राम्रो भएको जस्तो लाग्छ। त्यो पनि अब जेठ बाह्रै गर्नुपर्ने हुन्छ, हामीलाई पनि थाहा छैन।
नपरे हुन्थ्यो भन्ने चाहिँ छ।
नपरे हुन्थ्यो चाहिँ हो, अब नपर्दै नपरे हुन्थ्यो जस्तो भइरहेछ। अब के गर्ने अब, के हो के हो।
नपरोस्।
जस्तो नम्रताजीलाई चाहिँ पर्वको बिजनेस हुन्छ नि जुन, त्यो बिजनेसले कति फरक पार्ला? तपाईँको त एक वर्षपछि, एक वर्ष बढी भयो फिल्म आएको,
एकदमै फरक पार्छ। मैले एक वर्षपछि फिल्म आएर मात्रै होइन, किनकि जहिले पनि हामीले यो इभन निकिता हामीहरूले पहिल्यै सोच्दाखेरि यो थ्रिलर जनराको मुभी हो, अडियन्स पनि सानै हुन्छ होइन भनेर हामीले सोचेको थियौँ। तर एउटा आश के छ भन्दाखेरि हामीले ट्राई गऱ्यौँ, ल नि त गरौँ भनेर, किनकि हामीले अलिक कम बजेटमा गर्ने भनेको थियो, पछि बढ्दै गयो होइन। सो अहिले त्यो देख्दाखेरि चाहिँ यसले मार्केटमा बक्स अफिसमा पनि राम्रो गरिदियो भने चाहिँ अरू फिल्म मेकर्सहरूले पनि डिफ्रेन्ट जनराजहरू ट्राई गर्नुहुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। मेरो मुभी नै छैन नि।
अर्को वर्ष अर्को वर्ष पर्वको लिएर
ए अर्को वर्ष? ए अर्को वर्षको त अब म भन्न सक्दिनँ, अब त्यो टाइममा कस्तो कस्तो पर्फर्मेन्स हुन्छ होइन, अरूहरूले पनि राम्रो मुभीहरू गर्नुहुन्छ होला, अब मैले आफू मात्रै बेस्ट त भन्न मिल्दैन।
तपाईँ यो 74 सालमा अवार्ड मिस गर्दै हुनुहुन्छ?
हजुर,
गर्नुहुन्छ 74 तपाईँको फिल्म पर्दैन कुनै पनि होइन, अवार्ड मिस गर्नुहुन्छ तपाईँ?
यो वर्ष होइन? हजुर, मिस गर्दिनँ, लास्ट टाइमको अझै छ ह्याङ।
वर्षमा दुईटासम्म खेल्दा ठिक हुन्थ्यो होला कि?
हजुर, योपालि म अर्को पनि खेल्दैछु।
अर्को पनि?
योपालि दुईटा हुँदैछ यो वर्ष, यो वर्षदेखि दुईटा हुँदैछ।
त्यो व्यस्तताले नखेल्या हो कि स्क्रिप्ट नै मन नपरेर हो के हो?
कहिलेकाहीँ चाहिँ स्क्रिप्ट पनि मन नपरेर, कहिलेकाहीँ चाहिँ अब त्यो सोचे जस्तो नभएर टिम एन्ड एभ्रिथिङ, त्यसले गर्दाखेरि पनि हो। अब योपालि चाहिँ अब टिम पनि राम्रो छ, सो अब हामी नेक्स्ट पनि गर्दैछौँ।
टिम चाहिँ दिनेश राउत नै चाहिने हो तपाईँलाई?
अब दिनेश राउत नै चाहिने होइन, तर एटलिस्ट फिल्मलाई मैले जति सिरियसली सोच्ने मान्छे चाहियो, त्यति हो।
दिनेश दाइले सोच्नुहुन्छ।
हजुर।
She's first time, Jebika first time, and like she's first time.
First time होइन।
So मसँग फर्स्ट टाइम, मसँग फर्स्ट टाइम काम गरेको।
With Rajesh दाइ चाहिँ।
So what I found was like it wasn't that uncomfortable, they were comfortable. खालि मलाई अलिकति उसित मलाई अलिकति कन्फ्युजन हुन्थ्यो, किनकि सर्ट राम्रो गइरहेको हुन्थ्यो, उसले रोकेर ला के गर्यो, I used to get confused के that much only. Otherwise like everyone is same like.
त्यो एउटा लेडिजहरू नक्कलेपन हुन्छ क्या।
हजुर।
कस्तो भने फोटो खिच्दाखेरि होइन मेरो राइट प्रोफाइल होइन मेरो लेफ्ट प्रोफाइल, कसैले फ्रन्ट दिन्छ होइन, त्यो खालको नखरापन थियो कि थिएन तिनजना? अलिकति
नै नै नै, त्यो गर्नु दिँदिनँ म, because
हुन्थ्यो नि दादा मेरो यताबाट खिचिदिनु भन्ने टाइपको
त्यो भन्नै दिँदिनँ म। बेसिकली म एकदम फेस रिडिङ गरिबस्छु, तिनीहरूको के के हुन्छ। म हमेसा भन्छु 360 डिग्री राम्रो भएर आउनुपर्छ, यो प्रोफाइल मात्रै भएर हुँदैन। एउटा if you see like Bollywood movies नि, if you see like Aishwarya initial स्टेजमा र आजको स्टेजमा तिनीहरूले आफूलाई इम्प्रोभाइज गर्छ। 360 डिग्री मुभीमा 360 डिग्री चाहिन्छ, it's not a stills जो कि एउटा प्रोफाइलबाट खिच्छ। सो त्यो हुनु दिँदैन। त्यो चाहिँ म के गर्छु भने म पहिले नै तिनीहरूको सबै चिज रिड गरेर राख्छु र कुन चाहिँ प्रोफाइललाई ठिक राख्छ अनि म त्यो हिसाबले हिँड्छु।
अनि त्यो तपाईँले दिनु भएन बुझेँ कि उहाँहरूबाट त्यो खालको request आएको
त्यो आउँदै आउँदैन, आउँदै आउँदैन त्यो चिज।
ओके, अब जस्तो मालाजीबाट जाउँ, जस्तो पर्व भन्ने फिल्मको धेरै राम्रा कुराहरू आएर तपाईँको आइटम गीत राम्रो आइरहेछ। पर्व चल्नुपर्ने कारणभित्रको कारण हुन्छ नि, तपाईँले तिनवटा भन्नुहोस् त, पर्व किन चल्नुपर्छ?
किन चल्छ कि किन चल्नुपर्छ?
किन चल्नुपर्छ पर्व?
किन चल्नुपर्छ?
अब चल्नु त अब 12 गते थाहा हुन्छ।
किन हेर्नुपर्छ?
एक्ज्याक्टली।
नरिसाउ।
ए।
किन चल्नुपर्छ?
चल्नुपर्छ।
किन चल्नुपर्छ?
अन्त किन हेर्नुपर्छ?
चल्नु पर्यो।
दर्शकले
अनि तर उहाँको एकदम राम्रो राम्रो क्वेसन।
धेरै आइदिनु पर्यो हलमा।
त्यही त हो, त्यही त होइन।
राम्रो गर्नु पर्यो। बिजनेस राम्रो गर्नु पर्यो।
किन हेर्नुपर्छ भने I think Parva is one of the best movie नै हुन्छ जस्तो लाग्छ मलाई नेपाली। किन हाँसेको?
भन न, भन।
नेपाली मुभीमा मतलब हाम्रो जति चलचित्र बनिएको छ होइन, वान अफ the best नै हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ हामी सबजनाले राम्रो गरेछ जस्तो लाग्छ होइन, हाम्रो क्यारेक्टर्सहरू होइन सबैले। अनि त्यही माथि हाम्रो डाइरेक्सन्सदेखि सिनेमेटो लाइटिङदेखि लिएर सबै रिच पर्फेक्ट छ। सो हेर्न जानुहोस्।
राज दाइ, एउटा छायाकारको नजरमा पर्व किन हेर्नुपर्छ?
हजुर। किन हेर्नुपर्छ भन्दाखेरि त्यो I take it very entertainingly, entertain हिसाबले हेर्नुपर्छ, कहानी हिसाबले हेर्नुपर्छ। अलरेडी गाना त हिट भइसकेको छ काले दाइ, ओके, त्यो हेर्नु पनि आउँछ होला। त्यसले गर्दाखेरि चाहिँ यो तिनवटा भन्यो होइन, यो तिनवटा चिजले।
जेविकाजी।
एक त यो टिम राम्रो छ, एउटा बेस्ट टिमले बनाएको मुभी हो, त्यही भएर हेर्नुपर्छ। सेकेन्ड, काले दाईको हाइपलाई मिट गर्छ कि गर्दैन त्यो जज गर्न पनि हेर्नुपर्छ। थर्ड चाहिँ हामी सबैजनाले मेहनत गरेको छौँ, त्यही भएर हेर्नुपर्छ।
नम्रताजी।
उहाँहरूले सबै भनिसक्नु, मैले के भन्ने?
मेरो पनि त्यही
हो, मेरो पनि त्यही हो। हो, त्यही हो।
फिल्म हेरेर मान्छे तर्सिन्छन्, के हुन्छ फिल्म? अलिकति अब रिलिज आउला, अलिकति खोलिदिनु न। सस्पेन्स फिल्म हो होइन?
तर्सिन्छन् भन्दा पनि यो एउटा म क्लियर गर्न चाहन्छु, यो हरर फिल्म होइन र यो फिल्ममा जतिखेर पनि तर्साइरहँदैन क्या। So it's a thriller movie, thrill छ तर इट्स त्यसको आफ्नै टाइम एन्ड पेस छ क्या। It's not like always continuous. यो एउटा सोसल मुभी पनि हो भन्छु क्या, सामाजिक कुरालाई लिएको छ। सो त्यसले गर्दाखेरि चाहिँ।
खुसीजी।
मुभी चाहिँ अब किन हेर्नुपर्छ भन्दा पनि हामीले अलिकति केही फरक गरौँ भनेर ट्राई गरेको हो योपालि। अनि अब भोलिको दिनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरूले, डिफ्रेन्ट डिफ्रेन्ट मेकर्सहरूले चाहिँ अलिकति केही फरक गर्ने आँट जुटाउनको लागि, हाम्रो नेपाली फिल्मलाई गाली गर्नलाई अथवा माया गर्नलाई, दुइटै कारणको लागि हेर्नै पऱ्यो, नहेरिकन त हुँदैन होइन। त्यही भएर हामी सुध्रिनको लागि, हामीमा अलिकति नयाँ चाहिँ इनर्जी थपिनको लागि, भोलिको लागि अझ लागि परेर काम गर्नको लागि र आफूमा भएको गल्तीहरू हामीले महसुस गर्नको लागि, त्यसको लागि चाहिँ पर्व हेर्नुपर्छ जस्तो लाग्छ।
यस्तै खालको एउटा सेम क्वेसन सबैलाई गर्छु है, पर्सनल रमाइलो है। सबैजना यहाँ अनम्यारिड हुनुहुन्छ, इभन राजेश दाई पनि।
भन्नुहोस् न।
बिहेको प्लानिङहरू अलिकति बुझ्न मन लागेको मलाई सबैजनाको एउटै क्वेसन सबैजनालाई यताबाट।
तिमी पनि अनम्यारिड।
सुरु उतैबाट गरौँ।
It's getting too personal. फिल्मबाट पर्सनलमा गएको।
I think कहिले पनि हामीले एउटा सोच राखेर के त हुँदै हुने त होइन होइन। अब जब हुन्छ त्यति बेलै हुन्छ होला। अब म यति बेला बिहा गर्छु, म यति बेला नानी पाउँछु भनेर किन म त नानी just so I don't know. अब जति बेला ठिक हुन्छ, जति बेला जोडिन्छ त्यति बेला गरिन्छ।
तपाईँले त एकचोटि कहिले के अरे तपाईँको नजरमा त बोइजहरू गधा जस्तो नि भन्नुभएको थियो।
मैले भनेकै थिएन त्यो, तर मैले अब बोल्दा बोल्दा मैले घरिघरि कसरी बोल्छु मलाई थाहा हुँदैन, तर मैले त्यो हिसाबमा चाहिँ त्यसो चाहिँ भनेकै छुइनँ। इनफ्याक्ट मलाई एउटा मेसेज पनि आएको थियो क्या, गाली मेसेज, यति लामो यस्तो भनेको थियो, तपाईँको ड्याडी पनि गधा हो, तपाईँको भाइ दाइ पनि गधा हो, एल्बर्ट आइन्स्टाइन ए को को सोध्यो मलाई गाली गर्थ्यो, तर मैले भनेको छुइनँ।
राजेश दाई, 35+ I think, सायद म रङ छैन होला तपाईँ।
I'll tell you something. I don't want to comment. Okay, हामीहरू फिल्मबाट किन पर्सनलमा जाँदैछ?
यो रमाइलो क्वेसन, पब्लिकले enjoy गर्नुहुन्छ।
But like it's like very personal.
भनेपछि तपाईँ केही भन्न चाहनुहुन्न?
नै जान्दैन, त्यो टाइम आउँछ तपाईँलाई थाहा भइहाल्छ।
यता उहाँको त अहिले उमेरै भएको छैन जस्तो लाग्छ।
सेम।
अब नम्रताजी।
मेरो अहिले सोच छैन।
सोच छैन। कोसिसजी?
मेरो पनि छैन, सबैलाई थाहा भइहाल्छ नि बिस्तारै।
ओके, केही सोध्नु छ?
कोसिसजीलाई फिल्मको स्क्रिप्ट कथा तपाईँले लेख्नु भएको, लिड एक्टर एक्ट्रेसमा नम्रताजीलाई नै सोचेर लेख्नु भएको थियो वा अरू कोही हुनुहुन्थ्यो?
यो मुभीको कथा चाहिँ मेरो हो, तर पटकथा र संवाद किरण माइकल घिमिरे मेरो साथी हुनुहुन्छ। हामी मिलेर अराउन्ड 2.5 वर्ष जति लाग्यो होला यो फ्रेममा आउनलाई एउटा। अनि यसमा चाहिँ इनिसियल फेजमा मानव र ऋतु भन्ने क्यारेक्टर थियो र मानव र ऋतुमा ऋतु चाहिँ नम्रता श्रेष्ठ नै हुनुपर्छ है भन्ने सोच थियो त्यो बेलादेखि नै। अनि त्यसपछि वर्कआउट गर्दै जाँदाखेरि सबै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू बुनिँदै बुनिँदै सबैजना एउटा टाइट फ्रेमिङ भयो। अनि त्यसपछि बल्ल हामी फ्लोरमा गयो, सुरुबाटै थियो।
त्यसपछि त स्टोरी नै चेन्ज भयो।
त्यसपछि अलमोस्ट 25% 30% जति चेन्जेसहरू पछिल्लो 11th आवरमा चाहिँ हामी फ्लोरमा जानुभन्दा अगाडि चाहिँ चेन्जेस आएको छ स्टोरी।
नम्रताजीलाई दिनेश राउतले नै डाइरेक्सन गरेको हिसाबले फिल्म गर्नुभयो वा कथा वा अरू केही थियो खास?
एउटा कुरा दिनेश राउतले डाइरेक्सन गरेर पनि हो वान अफ the points, किनकि मलाई कस्तो हुन्थ्यो भन्दाखेरि यही स्क्रिप्ट अरू कसैले गरेको भए मलाई त्यो लेभलको कन्फिडेन्स हुँदैन थियो होला, मैले काम नगरेको डिरेक्टर भएको भए होइन। तर दिनेशजीसँग मैले काम गरिसकेको भएर चाहिँ उहाँले नयाँ जनरा भए पनि उहाँले बेस्ट दिन ट्राई गर्नुहुन्छ भन्ने मलाई कन्फिडेन्स थियो, त्यो भएर पनि हो।
तपाईँलाई विशेष त लभ गर्लको रूपमा देखिरहेको मान्छेले होइन, अलिक फरक अवतारमा आउनु भएको छ यसमा।
हजुर हजुर
दर्शकले रुचाउँछन् वा यो मेरो भूमिकालाई चाहिँ अरू फिल्ममा जस्तै रुचाउँछन् भन्नेलाई चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। विश्वस्त त छुइनँ, किनकि अब रिलिज नभइकन मैले बोल्ने कुरा आउँदैन। थिएटरमा लागेपछि अब हेरौँ, अब I hope उहाँहरूले रुचाउनुहुन्छ होला, किनकि as an artist different character गरेकै राम्रो होला, एक्सप्लोर गरेकै राम्रो होला। मेरो फ्यान्सहरूले पनि त्यही भन्नुहुन्छ, जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट गर्नु भन्नुहुन्छ। So I am following their advice, so I hope they like it.
तपाईँलाई नै सोध्छु, किन तपाईँ एउटा राम्रो अभिनय गर्ने मान्छे हुनुहुन्छ। यदि यो सिनेमा चलेन भने तपाईँलाई के लाग्छ कि जति राम्रो काम गरे पनि हुन्छ कि हुँदैन भन्ने जस्तो लाग्छ?
हजुर, यो सिनेमा अब चलेन भनेदेखि चाहिँ फेरि अर्को सिनेमा गर्नुपर्छ जस्तो लाग्छ होइन, किनकि अब हामीले हाम्रो तर्फबाट सक्दो कोसिस गर्ने हो, झन् मेरो त नामै कोसिस, त्यही भएर कोसिस चाहिँ गरिरहने हो, कोसिस गर्न चाहिँ छोड्दिनँ।
जहिले कोसिस गरिरहन्छु।
तर सकेसम्म चाहिँ, किनकि अब हामी सबैले त गरेको छौँ, तर एउटा प्रड्युसरको पोइन्ट अफ भ्यूबाट पनि उहाँहरू पनि सेफ भइदिनु भयो भने उहाँहरूलाई पनि अर्को मुभीहरू गर्ने अझ थप इनर्जी हौसला मिल्छ। त्यही भएर चलिदिए हुन्थ्यो भन्ने आश छ र अहिलेसम्म चाहिँ होला कि जस्तो पनि छ। अब let's see, तर चलेन भने पनि अब चुप लाएर बस्ने कुरा त भएन, फेरि अर्को ठिक छ, यसले चाहिँ छोएन छ मन दर्शकको, अब अर्कोतिर लाग्नु पऱ्यो भन्ने सोच होला।
फर्स्ट फिल्मपछि लामो अन्तरालपछि तपाईँ आउनु भएको छ, यो फिल्मको व्यावसायिक पाटोले तपाईँलाई कुनै असर गर्छ वा केही राम्रो गर्छ?
हजुर, गर्छ। यो फिल्मको व्यावसायिक पाटोले यो फिल्म इन्डस्ट्रीलाई पनि असर गर्छ, मलाई आफूलाई पनि असर गरिहाल्छ नि, किन नगर्नु।
तपाईँ आफूलाई
मैले गरेको काम कमर्सियली राम्रो भइदियो भने अझ राम्रो एप्रिसिएसन हुन्छ क्रिटिकल्ली। तर मलाई चाहिँ कमर्सियल्ली 200% एप्रिसिएसन भयो, क्रिटिकल्ली राम्रो भएन भन्नुभन्दा पनि कमर्सियली बरु 100% भयो, क्रिटिकल्ली बाँकीको 100% भयो भने दुइटालाई ब्यालेन्स भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अर्को वर्ष अवार्ड कतिको लान्छु जस्तो लाग्छ यो फिल्मले?
खै अब कतिको दिनुहुन्छ, अब म लान्छु भनेर त काम गरेको छैन।